हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटीबाट चाहिँ क्वेसन सोल्भ गर्न गइरहेका छौँ। इक्जाममा सोधेको पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिकबाट प्रोबेबिलिटीभित्रको पनि फेरि जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्ने टपिक छ, त्यहाँबाट एउटा 7 देखि 8 मार्क्सको एउटा क्वेसन सोध्छ, जुन चाहिँ हाम्रो आजको 8 मार्क्समा सोधेको क्वेसन छ है त। यो चाहिँ प्रोबेबिलिटी मास फङ्सनबाट छ, कहिलेकाहीँ अब प्रोबेबिलिटी डेन्सिटी फङ्सनबाट सोधेको हुन्छ, त्यति बेला हाम्रो फङ्सनको टर्ममा दिएको हुन्छ। यसरी दियो भने प्रोबेबिलिटी मास फङ्सनको टर्ममा हामीलाई दिएको छ। यो यत्तिकै हेर्दा पनि थाहा हुन्छ प्रोबेबिलिटी डेन्सिटी फङ्सन हो कि मास फङ्सन हो भनेर। कुनै फङ्सन दियो भने प्रोबेबिलिटी डेन्सिटी फङ्सन हुन्छ, प्रोबेबिलिटी मास फङ्सन हुनको लागि यसरी डाटाहरू डिस्क्रिट फर्ममा दिएको हुन्छ है त। यो चाहिँ हाम्रो 2024 को न्यू सिलेबस अनुसारको है त, प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिकको न्यू भनेको छ। यो भनेको न्यू सिलेबस अनुसारको क्वेसन हो, जुन चाहिँ हाम्रो 8 मार्क्समा सोधेको क्वेसन हो। क्वेसन कसरी सोधेको छ भने यहाँबाट यो च्याप्टरबाट एउटा क्वेसन चाहिँ सोधिराखेको छ है, कि त हाम्रो प्रोबेबिलिटी मास फङ्सन नभए प्रोबेबिलिटी डेन्सिटी फङ्सनबाट। Suppose X and Y have the following joint probability mass function. हामीले सिङ्गल भेरिएबलको वाला गरिसक्यौँ है यहाँभन्दा अगाडि। यो चाहिँ हाम्रो दुईवटा भेरिएबल हुन्छ। अब यो दुईवटा भेरिएबलको दिएको छ, एउटा एक्स यसरी वाइ दिएको छ। यो माथि एक्स दिनुको मतलब यताको भ्यालु भनेको एक्सको हो र यो तल वाइ दिएको छ नि, यो भनेको वाइको हो। 1 2 3 Y runs from 1 to 3, X runs from 2 देखि 3 सम्म, र यसको प्रोबेबिलिटीको भ्यालु दिएको हो यो है। जस्तै यो भने यो 0.1 भनेको चाहिँ एक्सको भ्यालु 2 वाइको भ्यालु 1 हुने प्रोबेबिलिटी यति हो, एक्सको भ्यालु 3 वाइको भ्यालु 1 हुने प्रोबेबिलिटी यो हो। यसै गरी यो भ्यालु दिएको छ। र हामीलाई क्वेसनले के चाहिँ निकाल भनेको हो भने the marginal distribution of X and Y, the conditional probability of Y given that X is equal to 3, कहिलेकाहीँ conditional probability of X given that Y is equal to यति भनेर भन्न सक्छ। अनि एफ अफ 2, 2 भनेको छ हाम्रो जेनरली एफ भन्दा पनि पी भनेर दिनुपर्ने, P of 2, 2 and P of 3, 2, ठिक छ। अहिले आफ्नै दिएको छ, केही छैन। पी अफ 2, 2 भने नि उयो variance of X and variance of Y है त। यदि चारवटा क्वेसन सोधेको छ, अब प्रत्येकको भ्यालु 2 त होला नि होइन, दुई दुई मार्क्सको भनेर हामी भनौँ। अब यसरी 8 मार्क्सको क्वेसन सोधेको छ, धेरै लेङ्थी पनि हुँदैन होइन, केही फर्मुलाहरू यसको हामीले याद गर्नुपर्ने हुन्छ। जस्तै हेर्नु त मार्जिनल डिस्ट्रिब्युसन हामीलाई सोधेको छ नि त, marginal distribution of X and Y भनेको छ। अब यसरी मार्जिनल डिस्ट्रिब्युसन अफ एक्सको लागि छुट्टै निकाल्नु पऱ्यो, वाइको लागि छुट्टै निकाल्नु पऱ्यो। अब हेर्नु त मार्जिनल डिस्ट्रिब्युसन अफ एक्स भन्यो भने यसको फर्मुला के हुन्छ भन्दाखेरिमा P of X is equal to X is equal to summation of, अब X marginal distribution of X निकाल्दैछौँ भनेपछि यो हाम्रो वाइ जुन हाम्रो रेन्ज हुन्छ, रेन्ज चाहिँ वाइको लिन्छौँ, P X comma X is equal to small x, Y is equal to small y। अब यसमा कसरी भ्यालु राख्ने म एकछिनपछि भन्छु, पहिला फर्मुला चाहिँ हेर्नुहोस्। अनि marginal distribution of Y, Y भन्यो भने P of Y is equal to Y, यो capital Y that takes from Y, यो स्मल why है त। अनि एक्स, यसमा रेन्ज चाहिँ एक्सको रेन्ज हेर्नुपर्छ। रेन्ज एक्सको रेन्ज कसरी हेर्ने म एकछिन भनिहाल्छु, ठिक छ। यो फर्मुला चाहिँ हेर्नुहोस् ल। अनि अब हामीलाई सेकेन्डमा सोधेको छ कन्डिसनल प्रोबेबिलिटी सोधेको छ नि, कन्डिसनल प्रोबेबिलिटीको लागि पनि हाम्रो फर्मुलाहरू छ। अब conditional probability of X is equal to X given that Y, यो कन्डिसन दिएको हुन्छ क्या। जस्तै हेर्नु त यसमा अब conditional probability of Y given that X is equal to something दिएको छ नि, x is equal to something दिएको वाला फर्मुला ऊ यसमा लाग्ने भयो। हेर्नु त conditional probability of Y given that X is equal to X भनेको X is equal to something value दिएको हुन्छ क्या है। यो क्यापिटल एक्स भनेको चाहिँ हाम्रो ऱ्यान्डम भेरिएबल भयो, यो चाहिँ भ्यालु दिएको हुन्छ क्या, त्यही ऱ्यान्डम भेरिएबलभित्रको एउटा भ्यालु दिएको हुन्छ। यसको लागि फर्मुला हेर्नु त, एक्स गिभन भएको बेला P of Y is equal to Y slash X equal to X, Y given के गिभन छ, एक्स गिभन छ, एक्स गिभन छ भनेपछि एक्स चाहिँ कन्सटेन्ट हुने भयो क्या, त्यति बेला एक्सको भ्यालु दिएको हुन्छ। P of X equal to X, Y is equal to Y। जस्तै एक्सको भ्यालु 3 दिएको हुन्छ नि, एक्सको भ्यालु 3 दिएको हुन्छ, अनि वाइ चाहिँ हेर्छौँ क्या कतिदेखि कतिसम्म जान्छ भनेर है त। ल अब यसको सोल्युसन गरौँ अनि हामी बुझिहाल्छौँ है त। सबैभन्दा पहिला नि यो दिएको टेबललाई यसो सारिदिनु भयो भने यसको भ्यालुहरू, यसको टोटल भ्यालुहरू निकाल्न सकिन्छ क्या। जस्तै यो पहिला यति सारौँ है त। ल यतिसम्म चाहिँ हामीलाई क्वेसनले दिएको छ होइन, यो क्वेसनले दिएको छ। अब हामीले यसमा चाहिँ यसको समेसन गर्दाखेरि चाहिँ कति आउँछ भनेर हेरौँ है त। जस्तै हाम्रो यो रो पहिला हामी रोमा हेर्छौँ, त्यसपछि कोलुममा हेरौँ, ल कुनै एउटामा हेर्दा हुन्छ। जस्तै अब हामी यो रोलाई जोड्ने हो, यो कोलुम रोलाई जोडिदिने हो भने हाम्रो समेसन कति आउँछ? यतातिरकोलाई जोड्दाखेरि हाम्रो समेसन अफ रोलाई जोड्दैछौँ, I runs from I कहाँदेखि कहाँसम्म जान्छ? 2देखि 3सम्म गएको छ नि, 2देखि 3सम्म जाँदाखेरि पी अफ एक्सआई कमा वाइआईको भ्यालु कति आउँछ त? यो जोड्नु पऱ्यो, यसमा यो जोड्यो भने कति आउँछ त? हेर्नु त, यो हाम्रो प्रोबेबिलिटी हो नि त, प्रोबेबिलिटी नै जोड्नु पऱ्यो। 0.1मा 0.15 जोड्यो भने त 0.25 हुन्छ, 0.25। अनि यो प्रोबेबिलिटी जोड्यो भने कति हुन्छ? 0.2 0.3 भनेको 0.5, 0.1मा 0.15 जोड्यो भने 0.25। जहिले पनि हाम्रो जोइन्ट प्रोबेबिलिटीमा दुइटैको प्रोबेबिलिटी टोटल जोड्दाखेरि त कति हुनुपर्छ? 1 हुनुपर्छ नि त। हाम्रो सिङ्गल भेरिएबल हुँदाखेरि सिङ्गल भेरिएबलकै प्रोबेबिलिटी टोटल जोड्दाखेरि 1 हुनुपर्थ्यो, भनेपछि यो सबै जोड्दाखेरि तपाईँको 1 हुनुपर्छ है। अनि अब हेर्नु त, अब यता पनि जोड्नु पऱ्यो, यसलाई अब यसो गरौँ, अब कोलुममा जोड्नु पऱ्यो। अब कोलुममा जोड्दाखेरि समेसन जे रन्स फ्रम कहाँबाट जान्छ त? 1देखि कहाँसम्म गएको छ? जे भनेको मैले कोलुमलाई डिनोट गरेको है, जे आई भनेको एक्स why अनि जे भनेको हाम्रो वाइ भनेर डिनोट गर्छ नि, त्यही भएर मैले 3सम्म रन्स भयो। अनि यसलाई कसरी लेख्ने? पी अफ प्रोबेबिलिटी अफ एक्सको पनि जे वाइको पनि कमा जे। अब यो जोड्दाखेरि टोटल 0.1 0.1 0.2 भनेको 0.4 हुने भयो, 0.4। यो भनेको त 2 मात्र लगेको छ नि त, एक्सको भ्यालु 2 मात्र लगेको छौँ, एक्सको भ्यालु 2 मात्र लाग्दाखेरि यति आयो। अनि एक्सको भ्यालु 3 सहित लाग्दाखेरि कति हुने भयो? 0.15 0.15 भनेको 0.6, 0.6 भयो होइन, 0.6। अब यो टोटल प्रोबेबिलिटी भनेको जहिले पनि जोइन्टमा दुईवटा आउने भयो होइन, दुईवटा छ नि त, एउटा एक्स एउटा why, I जे, यो सबै जोड्दाखेरि जहिले पनि यसलाई हामी P of x comma y नै भनौँ, एक्स कमा why, यो जोड्दाखेरि जहिले पनि हाम्रो 1 हुनैपर्छ। एक्स यतातिर गएको छ, वाइ तलतिर गइरहेको छ होइन, वाइ तलको भ्यालु जहिले पनि हेर्नु त यो भ्यालु जोड्दाखेरि कति भयो? 1 हुन्छ, हुन्छ कि हुँदैन? यो भ्यालु जोड्दाखेरि जहिले पनि 1 हुनुपर्छ र यो दुईवटा भ्यालु जोड्दाखेरि जहिले पनि 1 हुनुपर्छ। प्रोबेबिलिटी टोटल प्रोबेबिलिटी त 1 हुनुपर्छ नि त है। जसरी हामी सिङ्गल भेरिएबलमा टोटल प्रोबेबिलिटी 1 गर्छौँ, त्यसै गरी हामीले यसमा दुइटै जोड्दाखेरि 1 हुनुपर्छ क्या है। दुइटै जोड्दाखेरि 1 छ भनेपछि यो निकालिराख्दा पनि भयो, ननिकाल्दा पनि त्यति फरक पर्दैन, यति चाहिँ निकालिराख्नु होइन, सजिलो हुन्छ, पछि भ्यालुहरू टक टक राख्नु सजिलो हुन्छ कि यो भ्यालुहरू सिधै राख्न पाउँछौँ नि त। अब आई नम्बरबाट जाउँ है त, मार्जिनल डिस्ट्रिब्युसन अफ एक्स, पहिला आईको पनि ए गरौँ न पहिला होइन, मार्जिनल डिस्ट्रिब्युसन अफ why. अब मार्जिनल डिस्ट्रिब्युसन अफ why निकाल्नको लागि हेर्नु त हामीलाई के दिए, marginal distribution of x and y भनेको छ, हामी एक्सबाट सुरु गरौँ नि त होइन, एक्सबाट सुरु गरौँ। अब मार्जिनल डिस्ट्रिब्युसन अफ एक्स निकाल्नको लागि P of x is equal to x कहाँदेखि रहनुहुन्छ त? एक्सको भ्यालु 2 भन्दा सानो त छैन नि त, भनेपछि एक्सको भ्यालु 2 हुने भयो, is equal to एक्सको भ्यालु 2 हुँदाखेरि अब P of x is equal to 2 हुँदाखेरि अनि हाम्रो वाइको भ्यालु 1 पनि त छ नि, हेर्नु त, 2 हुँदाखेरि 1 पनि हुने भयो एउटा, अनि 2 हुँदाखेरि अर्को कुन छ, 2 हुँदाखेरि 2 पनि छ, भनेपछि प्लस पी अफ एक्सको भ्यालु 2 नै हुँदाखेरि वाइको भ्यालु 2 पनि छ, प्लस प्रोबेबिलिटी अफ एक्सको value 2 x is equal to है, एक्स is equal to 2 नै हुँदाखेरि वाइको भ्यालु 3 पनि छ। हेर्नु त मार्जिनल डिस्ट्रिब्युसन भनेको हामीले फर्मुला हेऱ्यौँ नि अगाडि, हेर्नु त एक्सको मार्जिनल डिस्ट्रिब्युसन अफ एक्स निकाल्दै गर्दाखेरि एक्सको भ्यालु त्यति बेला कन्सटेन्ट भयो, एक्सको भ्यालु कति हामीले लियौँ 2 लियौँ नि त सुरुमा, 2 लिँदाखेरि एक्सको भ्यालु 2 2 2 2 भएको थियो। अनि रेन्ज चाहिँ वाइको हेऱ्यौँ, वाइको रेन्ज कहाँदेखि जान्छ, 1देखि 3सम्म छ। हेर्नु त वाइको रेन्ज भनेको वाइ 1देखि 3सम्म छ, वाइको रेन्ज कहाँदेखि गयो, 1देखि 1 2 3सम्म गयो। अनि एक्सको भ्यालु त 2 छ, 2 2 2 कन्सटेन्ट छ कि छैन, कन्सटेन्ट छ। अब हेरौँ यहाँबाट डाइरेक्ट हामी अब भ्यालु भन्न सक्छौँ, P of x is equal to 2को value, P of x is equal to 2को value, अब त भ्यालु जोडिदिने हो। पी अफ एक्स यो कमाले जो केही समस्या गरे छैन है, कमा भनेको जस्ट एक्सको भ्यालु 2 हुँदाखेरि वाइको भ्यालु 1 भनेको, हेर्नु त एक्सको भ्यालु 2 हुँदाखेरि वाइको भ्यालु 1 हुने प्रोबेबिलिटी कति, 0.1 प्लस पी अफ एक्सको भ्यालु 2 नै हुँदाखेरि वाइको भ्यालु 2 हुने प्रोबेबिलिटी कति, 0.2, 0.2 प्लस प्रोबेबिलिटी अफ एक्सको भ्यालु 2 हुँदाखेरि एक्सको भ्यालु 2 नै हुँदाखेरि वाइको भ्यालु 3 हुने प्रोबेबिलिटी 0.1, 0.1। यो सबै जोड्दाखेरि कति हुने भयो त, 0.4, बुझ्नुभयो है, 0.4 भयो। अनि अर्को छ हाम्रो मार्जिनल डिस्ट्रिब्युसन अफ एक्स भनिसकेपछि एक्सको भ्यालु त 3 पनि छ भनेपछि P of x is equal to 3 हुँदाखेरि चाहिँ P of x is equal to 3 हुँदाखेरि अब हेर्नु त एक्सको भ्यालु के हुन्छ, कन्स्ट्यान्ट हुन्छ, वाइको भ्यालु रन्स हुने भयो। एक्स is equal to 3 हुँदाखेरि वाइको भ्यालु 1 पनि छ, हेर्नु त 3 हुँदाखेरि 1 पनि छ, प्लस अब त सिधै लेख्न सकियो, एउटा लेखिसकेपछि एक्सको भ्यालु 3 नै हुँदाखेरि वाइको भ्यालु 2 हुने भयो, प्लस प्रोबेबिलिटी अफ एक्सको भ्यालु 3 नै हुँदाखेरि एक्सको भ्यालु 3 हुँदाखेरि वाइको भ्यालु 3 पनि छ। अब भ्यालु राखिदिउँ त, हेर्नु त एक्सको भ्यालु 3 हुँदाखेरि वाइको भ्यालु 1, एक्सको भ्यालु 3 हुँदाखेरि वाइको भ्यालु 1 हुने प्रोबेबिलिटी यो हो नि त। अब त एक्सको भ्यालु 3 भनेपछि 0.15। अब सिधै लेख्न सकियो कि यो हुन्छ यो हुन्छ थाहा भइसक्यो, 0.3 प्लस 0.15। अब हेर्नु त तपाईँले जोडिसकेको हुन्छ नि त, यहाँ त 0.6 हुन्छ, सिधै 0.6। पहिलो आन्सर सक्यो, पहिलो ए नम्बर सक्यो क्या। अब मार्जिनल डिस्ट्रिब्युसन भनिसकेपछि एउटा यो हुने भयो, एउटा यो हुँदो रहेछ, दुईवटा है। अब त्यसपछि अब यसको टेबल बनाइराख्दा पनि हुन्छ, टेबल नबनाउँदा पनि केही फरक पर्दैन क्या, यत्तिकै लेखिहाल्ने है, केही फरक पर्दैन। अब अर्को बीमा हेरौँ त, मार्जिनल डिस्ट्रिब्युसन अफ वाइको लागि हेरौँ। अब वाइको लागि हेर्दाखेरि पी अफ वाइको भ्यालु कहाँदेखि छ त, वाइको भ्यालु त 1देखि नै सुरु छ नि त, 1देखि नै सुरु छ भनिसकेपछि हामी 1बाट सुरु गर्छौँ। पी अफ वाइको भ्यालु 1 हुँदाखेरि अब हेरौँ त पी अफ वाइको भ्यालु 1 छ भनिसकेपछि एक्सको भ्यालु एक्सबाट सुरु गरौँ नि त, पी अफ वाइको भ्यालु 1 हुँदाखेरि 1, 1को काम गरौँ। अब एक्सको भ्यालु त 2 त छ नि त, 1 हुँदाखेरि एक्स बराबर 2, वाइको भ्यालु 1, वाइको भ्यालु के हुन्छ अहिले हेर्नु त, वाइको भ्यालु दिएको हो नि, वाइको भ्यालु कन्स्ट्यान्ट हुन्छ। रेन्ज कसको हेर्ने त, एक्सको हेर्ने, फर्मुला सम्झिनुहोस् है। मार्जिनल डिस्ट्रिब्युसन अफ why निकाल्दाखेरि वाइको भ्यालु त हेर्नु कन्स्ट्यान्ट भएर बस्छ, रेन्ज हामी एक्सको हेर्छौँ भनेपछि एक्स चाहिँ बढ्दै बढ्दै जाने भयो। अनि प्लस अनि प्रोबेबिलिटी अफ एक्सको भ्यालु हाम्रो कति, अब एक्सको भ्यालु अघि अब चल्छ क्या हेर्नु त, वाइको भ्यालु मात्र चल्दैन, एक्सको भ्यालु सुरुमा एक्स त्यसपछि वाइ लेख्छौँ, केही फरक पर्दैन, सुरुमा why x लेख्नुभन्दा पनि एक्स त्यसपछि वाइ आउँछ नि त, त्यही भएर एक्सको भ्यालु 2 थियो, अब 3 हुने भयो, 3 हुँदाखेरि पनि वाइको भ्यालु चाहिँ चलेन, 1 नै भयो। हेर्नु त एक्सको भ्यालु 2 हुँदाखेरि 1, 3 हुँदाखेरि पनि 1 राख्यौँ। अरू कुनै छ त एक्सको भ्यालु अब यहाँभन्दा माथि जान्छ त, जाँदैन, जाँदैन भनेपछि यहीँ टुङ्ग्याउनु पऱ्यो। अब हेर्नु त एक्सको भ्यालु 2 वाइको भ्यालु 1 हुने, एक्सको भ्यालु 2 हुँदा वाइको भ्यालु 1 हुने भनेको कति, 0.1 प्लस अब एक्सको भ्यालु 3 वाइको भ्यालु 1 हुने प्रोबेबिलिटी त यो हो नि त, यो भनेको 0.15, 0.15लाई जोड्दाखेरि कति हुन्छ त 0.25, 0.25 एउटा सक्यो। फेरि अर्को प्रोबेबिलिटी अफ वाइको भ्यालु मार्जिनल डिस्ट्रिब्युसन of वाइको भनेको चाहिँ वाइको भ्यालु त 1 मात्र होइन नि त, वाइको भ्यालु 2 पनि हो। अब फेरि त्यसरी नै एक्सको भ्यालु 2बाट सुरु हुन्छ, एक्सको भ्यालु त 2बाट हो नि त, 1बाट छैन, 2 कमा वाइको भ्यालु कहाँबाट जाने भयो त, पीको भ्यालु त्यति हुँदाखेरि वाइको भ्यालु 2बाट जाने भयो। हेर्नु त यसमा अघि हामीले 1बाट गरेका थियौँ, त्यही भएर 1 राखेको थियौँ। अब वाइको भ्यालु त के हुन्छ, कन्स्ट्यान्ट हुन्छ नि त, वाइको भ्यालु चल्दैन भनेपछि वाइको भ्यालु 2को 2 नै हुने भयो, प्लस प्रोबेबिलिटी अफ एक्सको भ्यालु 2 पछि त 3 जान्छ, 3 छ, अनि वाइको भ्यालु चल्दैन, जसको निकाल भने मार्जिनल डिस्ट्रिब्युसन त्यसको भ्यालु चल्दैन, जति छ त्यति नै हुने भयो। अनि यसको भ्यालु राखौँ त ल, प्रोबेबिलिटी अफ 2 2 हुँदाखेरि 2 2 0.2 0.2 प्लस 3 2 हुँदाखेरि 0.3 0.3 जोड्दाखेरि 0.5। अब अर्को छ प्रोबेबिलिटी अफ वाइको भ्यालु त 3 पनि छ, 3 हुँदाखेरि प्रोबेबिलिटी अफ एक्सको भ्यालु कहाँदेखि सुरु हुन्छ, एक्सको भ्यालु जहिले पनि 2देखि, अनि वाइ चल्दैन 3 नै छ, प्लस प्रोबेबिलिटी अफ एक्सको भ्यालु 3 पुगिसक्यो तैपनि वाइको भ्यालु पनि 3 नै छ। अब हेर्नु त 2 3 हुने प्रोबेबिलिटी 2 3 हुने 0.1 0.1 प्लस अनि 3 3 हुने 0.15 प्लस 0.15, यो जोडिदिनु भयो भने तपाईँको 0.25 आउने भयो। हाम्रो पहिलो आन्सर सक्यो है त। Marginal distribution of x and y भन्यो भने यसरी निकाल्नु पर्यो है, केही पनि गाह्रो छैन, जस्ट तपाईँले सम्झिनु जुन दिएको हुन्छ। जस्तै मार्जिनल डिस्ट्रिब्युसन अफ एक्स निकाल्दैछौँ, एक्सको भ्यालु एउटा लिनुहोस्, 2 लिनुहोस्, त्यसपछि 2 नचलाउनुहोस्, त्यसपछि 2 लिइसकेपछि वाइको भ्यालु त कहाँदेखि कहाँसम्म रहनुहुन्छ, 1देखि 3सम्म रहनुहुन्छ, 1देखि 3सम्म जोडिदिनुहोस्। त्यसपछि एक्सको भ्यालु 2 लिइसकेपछि एक्सको भ्यालु 3 लिनुहोस्, वाइको भ्यालु कहाँदेखि रहनुहुन्छ, जसको भ्यालु लिनुहुन्छ अर्कोको भ्यालु रहनुहुन्छ क्या। अब वाइको भ्यालु हेर्नु त वाइको भ्यालु 1 लिनुभयो नि, एक्सको भ्यालु रन हुने भयो। हेर्नु त एक्सको भ्यालु 2देखि 3सम्म गयो, वाइ 1को 1 छ, अनि वाइको भ्यालु 2 राखेपछि वाइको भ्यालु 2 राख्यौँ, 2को 2 नै छ, तर एक्सको भ्यालु रन भयो, एक्सको भ्यालु त 2देखि सुरु भएको हो नि त, त्यही भएर 2देखि सुरु भएको है। यसै गरी निकाल्यौँ।
अब यसपछिको क्वेसन हामीलाई आई नम्बरमा के भनेको छ भने conditional probability of the conditional probability of y given that x is equal to 3। अब x को भ्यालु हामीलाई 3 दियो। अब हेर्नु है फर्मुला सम्झिने, conditional probability of y given that x, conditional probability of y is equal to, अब गिभन that x, x को भ्यालु यसरी दियो भने हाम्रो के हुने भयो त, x को भ्यालु दिएको हुन्छ, फर्मुला सम्झिनु पर्यो है। यो फर्मुला अनुसार हामी काम गर्ने भयौँ। अब conditional probability of y given that x is equal to 3 भन्नुको मतलब अब त्यसमा हामी राख्न सक्छौँ फर्मुलामा पी अफ why, why त अब रन हुने भयो, x को भ्यालु दिएको छ भनिसकेपछि हेर्नु त x को भ्यालु दियो, y को भ्यालु रन हुने भयो, y is equal to थाहा छैन, अनि x को भ्यालु कति दियो त, x को भ्यालु त 3 दिएको छ, 3 दिएको छ, फर्मुलामा राखेको है, जस्ट यो फर्मुला त याद गर्नु पर्यो है। x को भ्यालु 3 दियो, अनि अब यहाँ राख्नु पर्यो। यहाँ राख्दाखेरि कसरी जाने भयो हेर्नु त, P of x is equal to 3, फर्मुलामा P of x is equal to 3, अनि अब y त रन हुन्छ, y run हुन्छ भनिसकेपछि x अब सिधै y is equal to, अहिले सिधै y is equal to अब 1 2 3 देखि नै राख्दै जाँदा पनि हुन्छ है त। 1 2 3 देखि राख्दै जाने, कसको भ्यालु, y को भ्यालु चाहिँ राख्दै जाने। ल y को भ्यालु चाहिँ रन गराउनु पऱ्यो। 1 को भ्यालु कहाँदेखि जाने भयो त, 1देखि जाने भयो भने यहाँ पनि 1 देखि सुरु गर्नु पऱ्यो है त। यो फर्मुला, यस फर्मुलामा डिभाइडमा x हुन्छ है, डिभाइडमा y हुँदैन, डिभाइडमा x is equal to P of x is equal to x हुन्छ, यो दिएको हुन्छ नि P of x is equal to x भनेर, त्यो त दिएको हुन्छ, त्यो हाम्रो फिक्स हुने भयो। भनेपछि डिभाइडमा हाम्रो के हुन्छ, P of x is equal to 3, यो दिएकै हो है, क्वेसनले यो चाहिँ दिएको हुन्छ। अब हेर्नु त यहाँ पनि 1 राखिसक्यौँ, अब यसको भ्यालु निकाल्नु पऱ्यो। जस्ट यसको भ्यालु कसरी निकाल्ने त, x is equal to 3 y is equal to 1 हुने प्रोबेबिलिटी त हामीसँग थाहा छ नि, x is equal to 3 y is equal to 1 हुने प्रोबेबिलिटी 0.15 हो कि होइन, 0.15 त्यही राख्नु पऱ्यो, कति माथि 0.15। अनि P of x is equal to 3 हुने प्रोबेबिलिटी हामीले कति निकालेको छौँ, P of x is equal to 3 हुने प्रोबेबिलिटी हेर्नु त यहाँ P of x is equal to 3 हुने प्रोबेबिलिटी हामीले यहाँ निकालिसकेका छौँ क्या, यहाँ निकालिसकेका हुन्छ है। P of x equal to 3 हुने प्रोबेबिलिटी भन्नु र यहाँनिरको यो भन्नु एउटै त हो नि, 0.6। हेर्नु त P of x equal to 3 हुँदाखेरि 0.6 निकालेको छौँ, डाइरेक्ट लेख्न पायो अब 0.6। अब यसलाई क्यालकुलेट गर्दाखेरि जति आउँछ हाम्रो 0.15 divide by 0.6, 0.25 हुने भयो। यसको आन्सर 0.25 भयो। अब x is equal to 3 दिएको छ भने चाहिँ y त 1बाट 1 मात्र हुँदैन नि त, y को भ्यालु त रन हुने भयो। पिएफ अब y is equal to 2 अनि x is equal to 3 दिएकै छ, यसको लागि P of x is equal to 3 त हाम्रो हुने भइहाल्यो हैन। अनि कमा अनि y is equal to अब रन भयो 2 अनि P of x is equal to 3 छँदैछ। अब हेर्नु त 3 2 हुने कमा 3 2 हुने प्रोबेबिलिटी कति, 3 यसको भ्यालु 2 यसको भ्यालु हुने प्रोबेबिलिटी भनेको जे होइन, यो 2 यो 3 हुने प्रोबेबिलिटी 0.3 0.3 हुने भयो। माथि 0.3 डिभाइडमा त अब P of x is equal to 3 सबै ठाउँ यही हो भनेपछि 0.6 नै भयो, ठ्याक्क आधा छ भनेपछि यसको ठ्याक्क आधा हो नि त, यो 0.5 हुने भयो। अनि अर्को अब P of y is equal to त 3 पनि हो नि हैन, x is equal to 3 अनि उता लेख्ने पर्ने भयो x is equal to 3 comma y is equal to 3 divide by यो त सेम भयो P of x is equal to 3। अब जस्ट भ्यालु राखौँ त P of x is equal to 3 y is equal to 3 हुने प्रोबेबिलिटी भनेको ऊ यहाँ हेर्नु त यो पनि 3 यो पनि 3 हुने प्रोबेबिलिटी त यो हो 0.15 0.15 अनि divide by 0.6 0.15 divide by 6 भनेको यहाँ माथि निकालिसकेको छौँ 0.25 हुने भयो है। बुझ्नुभयो यो त। यसको सेकेन्ड नम्बरको आन्सर पनि हाम्रो सकियो, यति नै हो। यो चाहिँ मेन बुझ्नु पर्यो है। Conditional probability of y given that x दिएको हुन्छ, x को भ्यालु यति नै हो भनेर भने हो, अनि वाइलाई रन गराउनु पर्यो, त्यसको लागि फर्मुला चाहिँ याद गर्नु पर्यो है। यसमा चाहिँ वाइ लेखिएको रहेछ, वाइ त यहाँ भइहाल्यो नि होइन, यहाँ भइसकेपछि यहाँ त हुँदैन। ल यसको यो सेकेन्ड नम्बरको आन्सर सकियो। अब हामीलाई आई आईमा हेरौँ, आईको पनि फेरि ए भनौँ है त। एफ भनेको छ, ल पिएफ जे भन्यो भने 2, 2। अब यो भनेको चाहिँ के हो बुझ्नु पऱ्यो पहिला। यो पी अफ अथवा एफ अफ 2, 2 भन्नुको मतलब एउटा एक्सको भ्यालु एउटा वाइको भ्यालु हो, त्यो त थाहा छ होइन। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, P of x is less or equal to 2, वाइको भ्यालु पनि लेस अर इक्वल टु 2 भनेको हो यसले चाहिँ है। अब यसको भ्यालु निकाल्नु पऱ्यो। अब यसको भ्यालु कसरी निकाल्ने हेर्नु त, P of x less than or equal to 2 भनेपछि पीको value less or equal to 2, एक्सको value त 2 भन्दा सानो त छैन भनेपछि एक्सको भ्यालु 2 नै हुने भयो। यसलाई P of x is equal to कति हुने भयो, एक्सको भ्यालु 2 भन्दा सानो त छैन नि त, 2 सम्म जाने भयो, ठिक छ। अनि कमा पिएफ, अब पिएफ लेखिरहनु पर्दैन, बाहिर छँदैछ। अनि यति जाँदाखेरि वाइको भ्यालु कति जाने भयो, वाइको भ्यालु पनि 2 भन्दा सानो छ, 2 भन्दा सानो छ भनेपछि 2 भन्दा सानोबाट सुरु गर्नु पऱ्यो। 2 र 2 भन्दा सानो भनेको हो नि त, 2 र 2 भन्दा सानो भनेको कति, 2 भनेको एउटा 2 त छ, ठिक छ, यति भयो। प्लस पिएफ एक्सको भ्यालु त 2 भन्दा सानो छैन, 2 एक्सको भ्यालु 2 हुँदाखेरि वाइको भ्यालु त छ नि त सानो, वाइको भ्यालु 1 सम्म छ। अब हेर्नु त एक्सको भ्यालु 2 वाइको भ्यालु 2 हुने प्रोबेबिलिटी झिकौँ त, एक्सको भ्यालु पनि 2 वाइको भ्यालु पनि 2 हुने 0.2 लेखिदिउँ यहाँ, 0.2 प्लस पिएफ एक्सको भ्यालु 2 तर वाइको भ्यालु 1 हुने, एक्सको भ्यालु 2 हुँदाखेरि पनि वाइको भ्यालु 1 हुने भनेको कति हो त, 0.1 हो नि त। 0. एक्सको भ्यालु 2 हुँदा पनि वाइको भ्यालु 1 छ हेर्नु त, 0.1 कति हुने भयो त यहाँ 0.1, यो जोड्दाखेरि हाम्रो 0.3 हुने भयो। यो पहिलो सक्यो। अब यसको बीमा के भनेको, पीको भ्यालु क्वेसनले भनेको छ 3, 2, 3, 3, 2 होइन, 3, 2। अब यसको मतलब पनि त्यसरी लेख्न सकियो, पीको value x is less or equal to 3, वाइको value less or equal to 2, यो त 2 नै भयो। अब हेर्नु त पीको value less or equal to 3 त छ नि त, पीको भ्यालु एकचोटि 3 छ एकचोटि 2 छ नि त लेसमा त, अघि 2 भन्दा सानो थिएन त्यही भएर 2 मात्र थियो। अब पिएफ एक्सको भ्यालु एकचोटि हामीसँग कति छ, 3 छ, वाइको भ्यालु 2 पनि छ, वाइको भ्यालु कमा वाइको भ्यालु 2 छ है, प्लस प्रोबेबिलिटी अफ एक्सको भ्यालु एकचोटि 3 नै हुँदाखेरि वाइको भ्यालु त योभन्दा सानो पनि छ नि, एक्सको भ्यालु 3 नै हुँदाखेरि वाइको भ्यालु सबै लेख्नु पऱ्यो है भएभरको, एक्सको भ्यालु त 1 पनि छ, प्लस अब पीको एक्सको भ्यालु 3 भन्दा कम भनेपछि 3 भन्दा कम 2 त छ, 2 त छ होइन, अनि कमा वाइको भ्यालु कति, वाइको भ्यालु अब यो 2 हुँदाखेरि यो पनि 2 त छ, फेरि अर्को प्लस पिएफ एक्सको भ्यालु 2 नै हुँदाखेरि वाइको भ्यालु 1 पनि छ, 1 पनि छ है, यसरी लेख्नु पऱ्यो। अब सबै भ्यालु हेर्नु पऱ्यो, पी एक्स बराबर एक्सको भ्यालु 3 वाइको भ्यालु 2 हुँदाखेरि, एक्सको भ्यालु 3 वाइको भ्यालु 2 हुँदाखेरि सबै यहाँबाट देखिन्छ कि। अब पिएफ एक्सको भ्यालु 3 वाइको भ्यालु 2, यो हुने भयो 0.3 हुने भयो, कति भन्नु त 0.3 प्लस एक्सको भ्यालु 3 वाइको भ्यालु 1 भनेपछि सुरुको हुने भयो 0.1, एक्सको भ्यालु 3 वाइको भ्यालु 1, 0.15, यो मिस्टेक गर्नु भएन है, 0.15 प्लस अब एक्सको भ्यालु कति भन्यो 2 वाइको भ्यालु पनि 2 भनिसकेपछि 0.2 भयो, 0.2 प्लस अब एक्सको भ्यालु 2 रे वाइको भ्यालु 1 भनेको एक्सको भ्यालु 2 वाइको भ्यालु 1 भनेको त 0.1 छ, भनेको 0.1। अब यो सबै जोड्दाखेरि यो 30, यो 45, 45 20 65, 65मा 10 जोड्यो भने 75, 75 भनेको 75 तर अगाडि 0 छ, 0.75 यसको आन्सर भयो। हेर्नु त यसको आन्सर पनि यति हुने भयो है। यो दुई थर्ड नम्बरको सकियो है, अलिकति लेन्थी छ, थोरै अब फर्मुलाहरू याद छ भने चाहिँ एकैछिनमा सकिन्छ है त। अब आइबीमा फेरि variance of x and y भनेको छ, भेरिएन्स अफ पहिला एक्सको काम गरौँ, यसको पनि फेरि ए भनौँ होइन, धेरै छ नि त एक्स why दुईवटा छ भने चाहिँ ए र बी भनौँ। अब भेरिएन्स निकाल्ने फर्मुला यहाँभन्दा अगाडि हामीले पढिसकेको छौँ है त। भेरिएन्स अफ एक्स निकाल्ने फर्मुला जहिले पनि भी अफ एक्स भन्यो भने यसको फर्मुला के याद गर्ने भनेको थिएँ मैले, ई अफ एक्स यसको square minus E of x यसको चाहिँ होल स्क्वायर है, यसको होल स्क्वायर। अब हामीसँग ई अफ एक्स पनि छैन, फेरि ई अफ एक्सको होल स्क्वायर यो केही पनि छैन क्या। ई अफ पहिला त ई अफ एक्स निकाल्नु पऱ्यो नि त यसको लागि, अनि ई अफ एक्स स्क्वायर निकाल्नु पऱ्यो, त्यसपछि बल्ल यसको भ्यालु आउने भयो। त्यसको लागि त हामीलाई now अब इएफ एक्स स्क्वायर नै चाहियो हामीलाई सबैभन्दा पहिला त। इएफ एक्स स्क्वायर छैन। इएफ एक्स स्क्वायर निकाल्ने फर्मुला के हो त? एक्सपेक्टेसनको अगाडि हामीले गरिसकेको छौँ है। यसको निकाल्ने फर्मुला भनेको एक्स स्क्वायर छ भनेपछि एक्स स्क्वायरले नै मल्टिप्लाई गर्ने, कसलाई गर्ने त? P of x is equal to एक्सलाई गर्ने। अहिले हामी एक्सको काम गर्दैछौँ भनेपछि है। अब एक्स स्क्वायरले मल्टिप्लाई गर्ने, यो समेसनको मतलब त एड गर्ने हो, हो कि होइन? एड गर्ने हो। अब एक्स स्क्वायरले कसलाई मल्टिप्लाई गर्ने? P of x is equal to एक्सलाई multiply गर्ने। यसको मतलब एक्स स्क्वायर भनेको के हो त? एक्स स्क्वायर, एक्सको भ्यालु कहाँदेखि काम गर्नुहुन्छ? यहीँ क्वेसनमा छ ल, टूदेखि। भनेपछि पहिला टूले टूको स्क्वायरले मल्टिप्लाई गर्नु पऱ्यो। टूको स्क्वायरले कसलाई मल्टिप्लाई गर्ने त? P of x is equal to x भनेको यो टोटल यसको के हो त? टोटल प्रोबेबिलिटी हो नि त। टोटल प्रोबेबिलिटी, अब यसको टोटल प्रोबेबिलिटी हेर्नु पऱ्यो। P of x is equal to टूवाला नै टोटल, यसको टोटल प्रोबेबिलिटी कति छ त? 0.1। यो के P of x is equal to x भनेको त यसको टोटल प्रोबेबिलिटी हेर्नु पऱ्यो नि त। यो भनेको टोटल जोड्दाखेरि 0.4 भएको थियो, इन्टु 0.4। अब एक्सको भ्यालु त टू मात्र हो त, प्लस यो समेसनको मतलब प्लस हो नि त, समेसन हटाइसकेपछि प्लस गर्नु पऱ्यो। यो त थ्रीबाट थ्रीसम्म पुग्छ, थ्री इन्टु, अब थ्री इन्टु थ्री हुँदाखेरिको प्रोबेबिलिटी हेर्नु पऱ्यो नि त। अब यो सबै जोड्दाखेरि कति आएको थियो? 15 15 30 30 60 आएको थियो, 0.6। बुझ्नु भएको छ है, यो चाहिँ बुझ्नु पऱ्यो मेन। अब हेर्नु त, यो 4 into 0.4 plus 9 into 0.6 गर्दाखेरि हाम्रो 7 आउँदो रहेछ। अब इएफ एक्स स्क्वायरको भ्यालु आयो, इएफ एक्स स्क्वायरको भ्यालु पो यति आयो त। फेरि हामीलाई इएफ एक्सको भ्यालु त थाहा छैन। इएफ एक्सको भ्यालु निकाल्नको लागि फर्मुला के छ? फेरि एक्स स्क्वायरले मल्टिप्लाई गरेको थियो भने यहाँ एक्सले मात्र मल्टिप्लाई गर्नु पऱ्यो। एक्सले P of x is equal to x। हेर्नु त, अब एक्स भनेको टू हो, टू इन्टु अब त यो 0.4 छँदैछ, 0.4 प्लस अघि थ्रीको स्क्वायर थियो, अब थ्रीले मात्र मल्टिप्लाई गर्ने हो, 0.6। अब यो गर्दाखेरि 2 into 0.4 plus 3 into 0.6 गर्दाखेरि हाम्रो आन्सर हुने भयो 2.6। 2.6 आन्सर त भएन, इएफ एक्सको भ्यालु आयो, इएफ एक्सको भ्यालु आयो। अब इएफ एक्सको भ्यालु आइसकेपछि बिएफ एक्स भेरिएन्स निकाल्न सक्छौँ। भेरिएन्स भनेको E of x square minus E of एक्सको whole square गरौँ। अब इएफ एक्सको स्क्वायर निकालिसकेको छौँ 7 है, सेभेनको स्क्वायर होइन, अब चाहिँ माइनस 2.6 भनेको इएफ एक्स मात्र हो, यसको चाहिँ होल स्क्वायर गर्नु पऱ्यो है। बिएफ एक्स आउने भयो बल्ल। 7 माइनस आन्सरको स्क्वायर गरौँ, यसको भ्यालु आउने भयो 0.24, हेर्नु त 0.24 आयो, 0.24 यो भिएफएक्स आयो, बल्ल भिएफएक्स आयो। हामीलाई भेरिएन्स अफ why पनि निकाल्नु पऱ्यो। अब बी नम्बरमा भेरिएन्स अफ why, variance वाइको लागि भिएफ वाइ गर्नु पऱ्यो, is equal to EF, अब यसमा वाइको स्क्वायर हुने भयो होइन, माइनस इएफ वाइको होल स्क्वायर हुने भयो। अब फोयर भन्नु पऱ्यो। अब इएफ वाइ त थाहा छैन हामीलाई, इएफ वाइको स्क्वायर केही पनि थाहा छैन, इएफ वाइको स्क्वायर थाहा छैन भने चाहिँ यसरी नै निकाल्नु पऱ्यो होइन। समेसन अफ why स्क्वायरले मल्टिप्लाई गर्नु पऱ्यो, कसलाई गर्नु पऱ्यो त? P of y is equal to वाइलाई multiply गर्नु पऱ्यो। अब why square भनेको वाइ कहाँदेखि सुरु हुन्छ त? वाइ त वानदेखि सुरु हुन्छ। समेसनको मतलब त यो सबै लेख्ने हो, वानदेखि सुरु भयो, लेखौँ 1 square into P of y is equal to y। 1 हुँदाखेरिको total summation कति आएको थियो हाम्रो? टोटल समेसन हामीले निकालेको छौँ है। वान हुँदाखेरिको टोटल समेसन भनेको 0.25 हेर्नु त, यो वान हुँदाखेरिको समेसन भनेको यतातिर जानु पऱ्यो नि त। अब वाइको अब कति आएको थियो? 0.25। यता लेख्नु पऱ्यो, अलिकति लेन्थी छ है, 0.25 अनि प्लस अब वान टूदेखि टू पनि जाने भयो, टू इन्टु अब टू हुँदाखेरि कति भएको थियो सबै हेर्नु पऱ्यो। टू हुँदाखेरि हेर्नु त, टू हुँदाखेरिको 0.5 0.5 0.5 0.5 भएको थियो, प्लस थ्रीसम्म जान्छ, थ्रीको स्क्वायर इन्टु यो कति भएको थियो, यो पनि 0.25 भएको थियो, अगाडिको जति भएको थियो है। अब यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो कति आउँछ, क्यालकुलेट गर्नु पऱ्यो। 0.25 plus 4 into 0.5 plus 9 into 0.25, यो गर्दाखेरि हाम्रो 4.5 हुन्छ। एफवाई स्क्वायर निकाल्यौँ। अब फेरि एफवाईको भ्यालु पनि चाहिन्छ हामीलाई। एफवाई भनेको हामीलाई थाहा छ फेरि, अब सेम यही हो, जस्ट स्क्वायर मात्र हुँदैन। Y P of y is equal to y। अब हेर्नु त वान, अब स्क्वायर भएन है, जस्ट स्क्वायर मात्र भएन, 0.25 अरू सबै लेख्नु पायो, 2 into 0.5 plus 3 into 0.25। अब कति भयो त? 0.25 plus 2 into 0.5 plus 0.25 गर्दाखेरि हाम्रो 1.5 आयो है त, 1.5। मैले कुन हान्न छुट्याएँ? 0.25, यो छुट्यो जस्तो छ, 0.25 होइन, 0.25 ठिक छ, plus 2 into 0.5 plus 3 into 0.
25 0.25 है लास्टमा 3.5 फेरि कुन आउँछ 2 2 2 0.5 3 नै छ, 3 इन्टु 0.25 यति नै गरे होइन त, 0 यत्रो आउँछ र 25 प्लस 2 इन्टु 0.5 यति भयो प्लस 3 इन्टु 0.25 जति आउँछ यति हुने भयो 2, ए 2 आउने रहेछ 2। अब भेरिएन्स अफ why निकाल्नु पर्ने छ। भेरिएन्स अफ वाइको लागि फर्मुला हेर्नु त, y square minus E of y यसको चाहिँ होल स्क्वायर। अब हेर्नु त 4.5 छँदैछ माइनस 2को चाहिँ स्क्वायर हुने भयो, 2को स्क्वायर गर्दाखेरि 0.5 हुने भयो। यति हाम्रो आन्सर हुने भयो है। अलिकति लेङ्थी रहेछ क्वेसन चाहिँ, प्रोबेबिलिटीको क्वेसन पनि यति लेङ्थी भयो होइन, सायद पहिलो होला यो। ल यसरी गर्नु पऱ्यो होइन, जानिसकेपछि यसको फर्मुलाहरू थाहा भइसकेपछि त्यति लेङ्थी हुँदैन, इक्जाममा एकछिनमै सकिन्छ है त यति चाहिँ। ल आजलाई यति नै गरौँ। अब हामी प्रोबेबिलिटी डेन्सिटी फङ्सनको पनि गर्छौँ, हाम्रो इक्जाममा सोधिराखेको छ है त, 7 देखि 8 मार्क्समा सोधेको हुन्छ, त्यही भएर यस्तो खालको क्वेसन चाहिँ छुटाउनु भएन। ल भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.